अथ षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाश लगे। त्यहाँपछि के के भयो अब सुनाई बक्सियोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नै स्त्री बिरणी छेउ कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले अश्वमेघ यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेघ यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी र ज्वाइँ ब्रह्म विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्म विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरे यज्ञमा होम्न भनी मणिमाणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसँग शिष्टाचार गरे। सुदिनमा अश्वमेघ यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै नन्दीभृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच आदि पार्थ गणेशले सँग भए जस्ता शोभायमान देखेछन्। त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्म विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्यनाग अप्सरा आए। मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरे नाच गीत वाद्य गरे। मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्म विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्यनाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी होला, निम्ता गर्न बिर्से कि यो के हेतु हो विचार गरी हेरौँ भनी तत्काल त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भने र सतीदेवीले हुन्छ भने पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन थालिन्। शिव रिसाई झोली थापे, त्यो पनि जितिन्। फेरि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिको निम्तमा जान देवताहरू विमानमा चढे खेल्दै जान्थे। तिनलाई सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, ती आउनेहरूको हुन्, आज्ञा गर्नुहोस्। तब महादेवले तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्तना गरे माथितिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसके महादेव हाँसी मात्र रहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस्। तब महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। तब सतीदेवी बिन्ती गर्छिन्, हे प्रभु, हे प्रभु, तपाईँको अङ्ग त मेरै हो, मैले हारे भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा त हजुरको शरीरको सट्टा दिन माफिकको अर्को वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेले जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिल कुश समेत राखे कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो भने खेली जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको हो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन।
यति सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य तिमी भनी जुवा तास खेलिसके। दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरे सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरे अञ्जली बाँधे खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका बाँधे, हात्तीको छाला ओढे, शरीरमा भस्मलेपन गरे, ठाउँ ठाउँमा सर्पका गहना लगाए, नरमुण्डमाला गलामा लगाए, सतीदेवीलाई काखमा लिए कोटी कोटी सूर्यको जस्तो तेजले गरे जाजुल्यमान भई नन्दे भृङ्गे भूत प्रेत डाइने बोक्सीद्वारमा राखे विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखे मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखे महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गरे, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग। यति महादेवको आज्ञा भयो र नारदले केही भन्न नसके खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुने नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रवृत्ति ऋषि नाग अष्टवसु र 10 दिक्पाल ब्रह्म विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू देवता सबैलाई आफ्ना आफ्ना अङ्गसँग बसे खाइ पिई खुसीले रहेका छन्। यज्ञको भुक्तकर्ता तपाईँलाई किन डाकेनन् भने मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन। यति नारद मुनिले बिन्ती गरेको सुने सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर नारायण प्रवृत्ति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्यनाग अप्सरा फेरि मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन्? सतीदेवीले मनमा अति विलाप गरे आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्छन्, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाइएको छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। त्यस्ता कुरामा तिमीले अपमान गर्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसका यज्ञमा गए के पाउनु छ, नगए पनि के होला। यति भनेर शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्न साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदसँगै गई एकपल्ट हेरेर आउँछु भने बहुतै ढिपी गरी महादेवको पाउमा परिन्। तब महादेवले भने, हे प्रिय, त्यस्तो हत नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी, त्यहाँ गएपछि अपमान होला, जाने कामै नगर। महादेवले अनेक तरहसँग बुझाउँदा पनि नमानी सतीदेवी कैलाशबाट नारदसँग आए दक्ष प्रजापतिका यज्ञ गरेको ठाउँमा पुगे। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीका चरणमा ढोग्दा बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्र यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन र मैले के बिराएँ? मेरा स्वामीले तपाईँको के अपराध के विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रवृत्ति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञको फल दिने पनि उहाँ होइबक्सिन्छ, देवताका नायक पनि उहाँ होइबक्सन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै होइबक्सिन्छ। हे पिता, महादेव नभए यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो?
यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन हुने हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यो यज्ञमा राख्न योग्य छैन। किनभने 33 कोटी देवता, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुषसहित अनेक रत्नमणि माणिक्यका गहना लगाए, श्रीखण्ड लेपन गरे, नाना मङ्गल जात्रा गरे, गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्तो ठाउँमा घिन लाग्दा महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधे, हात्तीको छाला ओढे, विष भाङ धतुरो खाए, राता राता आँखा गरे, जसो मन पर्यो उसो नाचे, जटाको मुकुट बाँधे, सर्पको गहना लगाए, मुण्डमाला लगाए, दाहिने हातले डमरू बजाए, बायाँ हातले त्रिशूल समाते, भूत प्रेत पिशाच अघि पछि राखे, दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो त्यहाँ राखे, लाजै नमानी हिँड्ने यस्तो छ। यहाँ अनेक अनेक स्त्री, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई डाकौँ? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो। तँलाई मात्र डाकु भने ऊ समेत आउला भने तँलाई समेत नडाकेको हुँ। त दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हुँ। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भक्ति फल दिने पनि उनै हुन् भनिस्। त्यस्तो होइन, त्यो त बौलाहा मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेव जस्तो भए पनि म डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभइकन मेरो यज्ञ पूर्ण हुँदैन। 33 कोटी देवता ब्रह्म विष्णु जस्ता आएका छन्, त्यो नभइकन मेरो यज्ञ कसरी पूर्ण नहोला? 33 कोटी देवता ब्रह्म विष्णु आएका छन्। यसरी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुने सतीदेवीले सहनै नसकी राता राता आँखा पारे, नाग झैँ निश्वास गरे, सुस्केर हाली दारा केटी रिसले उठिन् र भूमिमा लात्तीले हानिन्। यज्ञमा हेरे, आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झे, चित्तले सहन नसकी बहुत दुःख माने, आफ्नो छातीमा मुड्कीले हानी शिव शिव भने महादेवको नाम उच्चारण गरे, यज्ञकुण्डमा फाल हाले प्राण छोडिन् र हिमालय पर्वतकै स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी यज्ञ प्रवेशनाम षष्ठ अध्याय।